हेलो नमस्ते, मेरो नाम युवराज शाह र हिजो चाहिँ हामीले युनिट 1 कभर गरेका थियौँ। बिजनेस इन्फर्मेसन सिस्टमको युनिट 1 हिजो कभर गरेका थियौँ र आज चाहिँ हामीले युनिट 2 तिर लाग्छौँ। युनिट 2 पनि सकाउँछौँ आज। सो युनिट 2 मा हाम्रो यति धेरै रहेछ, 6 our lecture रहेछ, बट हामी धेरै थोरै टाइममा सकाउन कोसिस गर्छौँ। पहिला हामी इन्ट्रोडक्सन कभर गर्छौँ अनि त्यसपछि बिस्तारै इन्ट्रोडक्सन कभर गरेपछि बिजनेस प्रोसेस पनि कभर गर्छौँ। बिजनेस प्रोसेस पछि फेरि बिजनेस प्रोसेस इम्प्रुभमेन्ट कभर गर्छौँ। यस्तै गर्दै गर्दै हामीले पुरै पहिला जस्तै यो सबै गर्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्म पुरै जति छ हाम्रो सिलेबस त्यति सबै कम्प्लिट गर्छौँ। सो स्टार्ट गरौँ हाम्रो क्वेसन नम्बर युनिट 2 देखि। सबभन्दा पहिला इन्ट्रोडक्सन रहेछ। इन्ट्रोडक्सन के छ भन्दाखेरि यसै सेट गरौँ अनि स्टार्ट गरौँ है। Unit 2 introduction. Organization strategy भनेको अर्गनाइजेसनले फ्युचरमा कस्तो ग्रो गर्ने हैन, मार्केटमा कसरी कम्पिट गर्ने, रिसोर्सलाई कसरी युज गर्ने भन्ने प्लान हो हैन। इन्फर्मेसन सिस्टमले चाहिँ डाटाको सँगसँगै टेक्नोलोजी, पिपल अनि प्रोसेसेसहरूलाई युज गरेर अर्गनाइजेसनको गोल एचिभ गर्न हेल्प गर्छ। सिम्पलमा रूपमा बुझ्दा हामीले के छ भन्दाखेरि यहाँ strategy is equals to direction of organization. Strategy भनेको मेनली हामी हेरौँ डाइरेक्सन हो, अनि इन्फर्मेसन सिस्टम भनेको हाम्रो टुल्स हो, सपोर्ट गर्ने टुल्स हो। अनि जब यो दुईटै कम्बाइन भयो भने हाम्रो बिजनेस फास्ट हुन्छ, स्मार्ट हुन्छ अनि हाम्रो बिजनेस कम्पिटिटिभ हुन्छ, मोर कम्पिटिटिभ हुन्छ। सो अब नेक्स्टतिर जाऊँ, बिजनेस प्रोसेस। सो नम्बर 2 मा रहेछ बिजनेस प्रोसेसेस। बिजनेस प्रोसेसेस भनेको होइन, बिजनेस प्रोसेसेस भनेको कुनै काम सुरुदेखि एन्डसम्म कसरी स्टेप बाई स्टेप कम्प्लिट हुन्छ त्यसलाई भनिन्छ हामी बिजनेस प्रोसेसेस। बिजनेस प्रोसेसमा mainly step by step flow of activity याद गर्यो भने हाम्रो सम्झिनलाई इजी हुन्छ। Step by step flow of activity याद गर्यो भने सजिलो हुन्छ हैन। इक्जाम्पल यसको रहेछ customer order processes, billing processes, hiring processes, admission processes. Business processes भनेको हाम्रो business processes are structure, repetitive, predictable. यो प्रोसेसहरू रिपिटेबल हुन्छ हैन, स्ट्रक्चर्ड हुन्छ, प्रेडिक्टेबल हुन्छ अनि अरू सबै लाइफ इजी बनाउने सिस्टम हो हैन। यिनीहरू make this process easier and more efficient. So अब नम्बर 3 मा जाउँ, business process improvement. Business process improvement BPI। BPI भनेको हैन, बीपीआई को मेन एम के हो भन्दाखेरि एक्जिस्टिङ बिजनेस प्रोसेसलाई स्लोबाट फास्ट बनाउनु, एक्सपेन्सिभबाट चिप बनाउनु, विकबाट स्ट्रङ बनाउनु, यसलाई बिजनेस प्रोसेस इम्प्रुभमेन्ट भनिन्छ। नाम नै छ के, बिजनेस प्रोसेस इम्प्रुभमेन्ट। नाम नै के छ, बिजनेस प्रोसेस इम्प्रुभमेन्ट। बिजनेसको प्रोसेसलाई इम्प्रुभ गर्ने हैन, इम्प्रुभ गर्ने स्लोबाट, सरी के भनेको थिएँ मैले, स्लोबाट फास्ट बनाउनु, एक्सपेन्सिभ छ भने उसलाई सस्तो बनाउनु, विक छ भने उसलाई बलियो बनाउनु हैन। अब यसको इक्जाम्पल के रहेछ भन्दाखेरि म्यानुअल एटेन्डेन्सबाट बायोमेट्रिक एटेन्डेन्स, म्यानुअल एटेन्डेन्सबाट जस्तो हामी स्कुलमा पनि हेरे होला, म्यानुअल एटेन्डेन्स हुन्छ नि, हामीले म्यानुअल एटेन्डेन्स PA लेखिरहेको हुन्छौँ, त्यसलाई बायोमेट्रिक एटेन्डेन्स बनाइदियो भने अब यताउति कलेजमा हेऱ्यो भने हामीले सपोज ती काठमाडौँकै कलेजमा धेरै जसो कलेजमा अहिले पनि म्यानुअल एटेन्डेन्स चल्छ र कुनै कुनै कलेजमा बायोमेट्रिक जुन एडभान्स छ, महँगो कलेज छ, त्यसमा बायोमेट्रिक एटेन्डेन्स चल्छ। गएर औँठा लाउनु अनि त्यहाँबाट डाइरेक्ट आफै एटेन्डेन्स हुन्छ, त्यो इन्फर्मेसन सिस्टममा बसिरहन्छ, म्यानुअल एटेन्डेन्स गरिराख्नु परेन र त्यो बायोमेट्रिक एटेन्डेन्स एकदम एकुरेट पनि हुन्छ, कसैले चिट पनि गर्न सक्दैन। म्यानुअल एटेन्डेन्समा त हामीले मिस्टेक गर्न सक्छौँ, एब्सेन्टलाई प्रेजेन्ट बनाउन सक्छौँ, प्रेजेन्टलाई एब्सेन्ट बनाउन सक्छौँ।
चिनेको विद्यार्थीलाई। सो त्यसलाई हटाएर बायोमेट्रिक एटेन्डेन्स लगायो भने त्यहाँ चिटिङ गर्न पोसिबल हुँदैन हैन। पेपर बिलिङबाट डिजिटल बिलिङ बनाउने, पेपर बिल दिने, पहिला पेपर बिलिङ बनाएर दिने प्रचलन थियो भने आजकल डिजिटल बिलिङ छ हैन। बीपीआई स्मल स्मल चेन्ज मात्र गर्छ हैन, फुल प्रोसेस चेन्ज गर्दैन। यसले यसको काम यो बिजनेस प्रोसेस इम्प्रुभमेन्टको अलिकति अलि चेन्ज गर्ने हो हैन, फुल इम्प्रुभमेन्ट चेन्ज हुँदैन, फुल चाहिँ तल हुन्छ। यहाँ चाहिँ बिजनेस प्रोसेस रिइन्जिनियरिङमा हाम्रो फुल चेन्ज हुन्छ, यसमा चाहिँ स्मल चेन्ज मात्र हुन्छ र कन्टिन्युअस इम्प्रुभमेन्ट भइरहेको हुन्छ। यो होइन यसमा इम्प्रुभमेन्ट गरेर छोडिदिन्छु भनेर यसमा कन्टिन्युअस इम्प्रुभमेन्ट भइरहेको हुन्छ र यो एक्जिस्टिङ प्रोसेसमा चलिरहेको हुन्छ। सो अब नेक्स्ट जाऊँ business process reengineering. Business process reengineering भनेको हैन टोटली ट्रान्सफर्मेसन हो के। टोटली ट्रान्सफर्मेसन बीपीआर को अब्जेक्टिभ के हो भनेको इन्टायर प्रोसेसलाई फ्रम स्क्रैचबाट रिडिजाइन गर्ने हैन, इन्टायर सबै प्रोसेसलाई, इन्टायर प्रोसेसलाई रिडिजाइन गर्ने, 50 देखि 90% इम्प्रुभमेन्ट गर्ने हैन। इक्जाम्पल भनेको ब्याङ्कले म्यानुअल लोन एप्रुभल प्रोसेस पुरै रिप्लेस गरेर fully automatic online loan system बनायो भने मात्र हुन्छ हैन। अब फेरि हस्पिटलले आफ्नो पेपरबाट त्यो बिल दिएर बुझाइरहेछ हैन, पेपरबाट त्यो के भनिन्छ उसलाई, पेपरबाट चिट काटेर हैन, अनि डक्टर आयो भने जान्छ भने आजकल डिजिटल पेसेन्ट रेकर्ड सिस्टम पनि बनाउन सकिन्छ। डिजिटल कुनै कुनै एडभान्स हस्पिटलमा डिजिटल पनि आइसकेको रहेछ, डिजिटल पेसेन्टलाई रेकर्ड, डिजिटली पेसेन्टलाई रेकर्ड गर्ने। BPR business process reengineering costly पनि हुन्छ अनि रिस्की पनि हुन्छ, तर यसको रिजल्ट चाहिँ एकदम राम्रो हुन्छ, भेरी हाई। सो अब नम्बर 5 मा जाऊँ। नम्बर 5 मा के रहेछ? Business process management, BPM। Business process management कसरी गर्छ? यसको नाममै अलिअलि हेऱ्यो भने बिजनेस प्रोसेस रिइन्जिनियरिङ नाममै हेऱ्यो भने रिइन्जिनियरिङ टोटली चेन्ज गर्ने हो हैन। अनि यसको नाम पनि हेऱ्यो भने प्रोसेस इम्प्रुभमेन्ट भन्यो, इम्प्रुभमेन्ट गर्ने रहेछ सबमा। यसको बिजनेस प्रोसेस भनेको बिजनेस प्रोसेस नामकै आधारमा सब रहेछ कि, सुरुदेखि तलसम्म नामकै आधारमा रहेछ बिजनेस। अब फिफ्थ नम्बरमा छ business process management. Business process म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि बिजनेस प्रोसेस म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कन्टिन्युअसली इम्प्रुभमेन्ट हो हैन, कन्टिन्युअस इम्प्रुभमेन्ट गरिराख्ने यो साइकल हो, cycle of improving business process हैन। यो कहीँ पनि स्टप हुँदैन, यो आफ्नो कन्टिन्युअस रूपमा चलिरहेको हुन्छ। जस्तै आइडेन्टिफाई गर्ने process, identify the process, model the process, analyze the process, improve the process, monitor the process, repeat गर्ने, अनि यही सबैमा रिपिट गर्ने होला हैन, साइकल जस्तो गर्ने होला। सबभन्दा पहिला आइडेन्टिफाई गर्ने, मोडल the process गर्ने, एनालाइज the process गर्ने, इम्प्रुभ the process गर्ने, मोनिटर the process गर्ने, फेरि यिनीहरूलाई रिपिट गर्ने। सो यी बीपीएम भनेको बीपीएमले इन्स्योर गर्छ कि प्रोसेस इफिसियन्ट छ कि छैन, इफेक्टिभ छ कि छैन, इफेक्टिभ रहोस्, इफिसियन्ट रहोस् हैन, अपडेटेड रहोस् भन्ने कुरो हुन्छ हैन। अनि यो चाहिँ कन्टिन्युअसली इम्प्रुभमेन्ट मेथड हो हैन, continuously improvement method, not at one time change, एकचोटि चेन्ज गरिदियो भने होइन हुँदैन, यो कन्टिन्युअस भइरहेको हुन्छ। यसलाई प्रोसेस गर्यो भने यसलाई साइकल सम्झेर बुझौँ हैन, CYCLE cycle, यो सिधै सधैँ त्यो चेन्ज भइरहेको हुन्छ। So number 6, business pressure, organization response and IT support. सबभन्दा सुरुमा रहेछ business pressure. Business pressure means challenges face by business. के के च्यालेन्जेस छ बिजनेसले फेस गर्ने च्यालेन्जेसहरू हैन। बिजनेसले फेस गर्ने प्रेसरहरू जस्तै मार्केट प्रेसरमा कम्पिटिसन हुन्छ, ग्लोबल मार्केट भइरहेछ, टेक्नोलोजी प्रेसरमा नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, अटोमेसन भइरहेछ हैन, मसिनहरूले आफै काम गरिदिरहेछ, यिनीहरू पनि बिजनेसको च्यालेन्जेस हो। सोसल प्रेसरमा हाम्रो legal rule, ethical demand, customer एक्सपेक्टेसनहरू बढिरहेछ, यिनीहरू मार्केट प्रेसरहरू मार्केट प्रेसरमा यिनीहरू छ होइन, कम्पिटिसनहरू छ। टेक्नोलोजी प्रेसरमा न्यू टेक्नोलोजी आइरहेछ। सोसाइटियल प्रेसरमा कस्टमर एक्सपेक्टेसन, यिनीहरू याद गरौँ होइन। एकदम सजिलो सजिलो मैले पोइन्ट लेखिदिएको छु। सो अब पीमा organization response, how company respond, कम्पनीले कसरी यिनीहरूको रिस्पोन्ड गरिरहेछ। सो यहाँ बिजनेस प्रोसेस भयो, अर्गनाइजेसन रिस्पोन्ड र त्यसपछि IT support छ। So organization respond by using strategic system use गर्छ होइन। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट गर्छ, सप्लाई चेन इम्प्रुभमेन्ट गर्छ, ई कमर्स ई बिजनेसहरू बढाउँछ। बिजनेसले यिनीहरूले कसरी रिस्पोन्ड गर्छ भन्दाखेरि डिफ्रेन्ट इनोभेसन गरेर प्रोडक्टमा डिफ्रेन्सिएसन ल्याएर यिनीहरूलाई रिस्पोन्ड गर्छ यिनीहरूको। नेक्स्ट जाऊँ हाम्रो IT सपोर्टतिर। How information technology helps. It helps reduce business pressure by supporting fast decision making. आइटीले छिटो डिसिजन लिइहाल्छ, छिटो डिसिजन दिन्छ, अटोमेटिक आफ्नो काम गर्छ, बेटर कम्युनिकेसन हुन्छ, डाटा एनालिटिक्स हुन्छ, अनलाइन सर्भिस हुन्छ, क्लाउड कम्प्युटिङ हुन्छ, अनलाइन रोबोटहरू जस्तो आफै कुरा गरिदिन्छ होइन, बोट्सहरू, अनि छिटो चाहिँ डिसिजन दिन्छ। यो मोडल क्वेसनमा पनि थियो हामीले पढेको। सो कम्पिटिटिभ एडभान्टेज पढौँ है। यस कम्पिटिटिभ एडभान्टेज यो हाम्रो कुन चाहिँ 7 नम्बर है, 7 8, यो लास्ट दुईवटा टपिक भएको छ होइन। यहाँ जाऊँ स्टपमा गएर के के हामीले कभर गर्यो भन्दाखेरि हामीले कभर गर्यो, सबैले इरेज गरिदिन्छु है। यो कभर गरिसक्यो, यो cover business process, business process improvement, business process engineering, business process management cover गर्यो, बिजनेस प्रेसर कसरी कन्ट्रोल गर्ने यो कभर गर्यो, अर्गनाइजेसन रिस्पोन्स, इन्फर्मेसन टेक्नोलोजीको सपोर्ट गर्यो होइन, competitive advantage and strategy information system, competitive advantage in organization, competitive advantage, competitive advantage हेरौँ है। कम्पिटिटिभ एडभान्टेज भनेको your business has something better than your competitor. तिम्रो बिजनेस तिम्रो कम्पिटिटर भन्दा तिम्रो बिजनेस चाहिँ राम्रो हुनु पर्यो, तिम्रो बिजनेस बेस्ट हुनु पर्यो आफ्नो कम्पिटिटरहरूभन्दा। जस्तै इक्जाम्पलमा रहेछ दराज, दराजको त कम्पिटिटर नेपालमा सायद कोही छैन होला जस्तो छ होइन। फास्ट डेलिभरी गर्छ, यताउति गर्छ, दराजले अफर सफर निकालिरहन्छ, तर धेरै जसो उसको अफर फेक हुन्छ होइन। सो भर्खर 11.11मा फेक कति धेरै मान्छेले भनिरहेको थियो। एमाजोन त नेपालमा चल्दैन, तर पनि रिकमेन्डेसन सिस्टम उसको राम्रो छ होइन। फेडेक्सको रियल टाइम पार्सल ट्र्याकिङ, पार्सलहरू छिट्टै टाइममा पुगाउँछ अनि रियल टाइम याङ्गो जस्तो हाम्रो गाडी कति बेला आउँछ भनेर लोकेसनमा देखाइरहेको हुन्छ नि त, हाम्रो गाडी अहिले कहाँ छ भनेर, कहाँसम्म आयो। त्यस्तै यिनीहरूको फुड ट्र्याकिङ सिस्टममा ट्र्याकिङ नम्बर राख्यो भने बताइहाल्छ कहाँ छ हाम्रो डेलिभरी गर्ने डेलिभरी पर्सन र कति टाइम लाग्छ उसले उताबाट आउँदाखेरि। ब्याङ्कमा digital banking and ATM card, वाइवाईमा quick test गर्छ, फास्ट कुकिङ, वाइवाईमा छिटो छिटो एकैछिनमा पाक्छ नि त, 2 मिनट म्यागी जस्तै, त्यस्तै वाइवाई पनि छिटो छ। So competitive advantage helps a get business. Competitive advantage gives more customer, more profit, strong brand value. Strategy information system SIS. Strategy information system SIS भनेको स्ट्राटेजी इन्फर्मेसन सिस्टम SIS भनेको IT system that helps business activity long term strategy goal. Strategy information system भनेको IT system that helps business achieve long term strategic goal. So इक्जाम्पल यसको रहेछ Amazon recommendation system, FedEx parcel tracking, bank mobile online banking system, college learning management system, hospital electronic medical record system होइन। SIS helps to reduce cost, improve product service quality, increase efficiency, support decision making, improve customer service। Summary भन्नाले यसको टपिक र यसको याद गर्ने सर्टमा रहेछ होइन। अर्गनाइजेसन स्ट्राटेजी भनेको long term plan of an organization, business process, step by step structure work हो होइन। बिपिआई भनेको small improvement in existing process, BPR भनेको रिइन्जिनियरिङ, कम्प्लिट रिडिजाइन गर्ने, बिपिएम भनेको कन्टिन्युस इम्प्रुभमेन्ट साइकल हो होइन। बिजनेस प्रेसर भनेको च्यालेन्जेस हो फेस गर्ने, अर्गनाइजेसन रिस्पोन्स भनेको सोलुसन टु प्रेसर, यो प्रेसर जुन आइरहन्छ बिजनेसबाट यसको सोलुसन गर्ने अर्गनाइजेसन रिस्पोन्स हो। IT support technology based support हो होइन। Competitive advantage, what make you better than other, strategic information system, IT system that support strategy। यिनीहरू पनि अलिकति हेरेर जाँदा पनि यो याद राख्ने तरिका होइन। भिडियो राम्रो लाग्यो भने यो हामीले भिडियो 18 मिनट जतिमा कभर गरेका छौँ। भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो नाम युवराज शाह हो र हजुर मेरो एउटा अर्को पनि च्यानल छ, हजुरले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। मेरो केस स्टडी रिलेटेड भिडियो हुन्छ। सो धन्यवाद, अब मिल्छौँ हामी युनिट 3मा। तबसम्म धन्यवाद, बाई बाई।